हेलो गाइज, के छ यहाँहरूको हालखबर? र आज फेरि पनि म सदाझै तपाईँहरूको लागि बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको आज फेरि पनि यो 4 नम्बरमा आइपुगेको छु र अहिले 4 नम्बर बजारमा छु। म अहिले यता तौलिहवा जाने रोडबाट 4 नम्बर चोकतिर जाँदैछु र आज फेरि पनि तपाईँहरूको लागि बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको 4 नम्बरदेखि गोरुसिंगेतिर के कस्तो बाटो निर्माण भइरहेको छ त्यो अपडेट लिएर यहाँहरूको माझमा आइरहेको छु। र अहिले म चाहिँ यो 4 नम्बर चोकमा छु र 4 नम्बर चोकको दृश्य यस्तो रहेको छ साथीहरू होइन। 4 नम्बरमा यस्तो फ्लाइओभर बन्दैछ यहाँनिर र गाडीहरू रोकेर राखिएको छ यो साइडमा। र देख्न सक्नुहुनेछ 4 नम्बरको यो चोकैको अवस्था हो यो। र अब म यहाँदेखि लाग्दैछु पश्चिमतर्फ। र आजको यस भिडियोमा मैले फेरि पनि बुटवल गोरुसिंगे रोड एक्सपान्सन अन्तर्गत 4 नम्बरदेखि मैले आज गोरुसिंगेसम्मको बाटो के कस्तो निर्माण भइरहेको छ सो सम्बन्धमा चाहिँ आज यो अपडेट भिडियो रहनेछ। र देख्न सक्नुहुनेछ यहाँ कलभर्टहरूको निर्माण चाहिँ अझै पनि बाँकी नै रहेको छ। र आज जेठको लास्ट दिन होइन, जेठ 31 गतेको दिनमा यो अपडेट लिएर यहाँहरूको माझमा आइरहेको छु। र बाटोको अवस्था कस्तो छ यहाँहरू सम्पूर्णले आफैले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। र बाटोको काम भने अगाडि बढाइएको छैन अहिलेसम्म पनि, यतातिर देख्न सकिन्छ। अब हामी चाहिँ यहाँनिर अगाडि रहेको छ हाम्रो बाणगङ्गा पुल रहेको छ अलि अगाडि गइसकेपछि। र यता लेफ्ट साइडमा भने हामी देख्न सक्छौँ सिद्धार्थ क्याम्पस। र यता अलिअलि बाटो खनिएको छ, नाली बनाउनको लागि हो सायद, यता देख्न सकिन्छ होइन। र यता भने हामी यहाँनिर पनि अब कलभर्टको काम त सम्पन्न भइसकेको छ। बाटोको काम भने एकदम केही पनि सुरु भएको देखिँदैन, यतातिर एकदमै ठप्प नै रहेको छ होइन। र यता भने पुलको काम चाहिँ भइरहेको जस्तो लाग्यो। अगाडि चाहिँ बायाँतिर, बाटोको बायाँ साइडतिर भने यता यो छड बाँध्ने काम भइरहेको छ। त्यस यतै ढलान गरेर त्यहाँ लगेर राख्ने काम मात्रै हुनेछ कि जस्तो लागिरहेछ होइन। अरू कामहरू जुन पुलको जुन बिम भन्ने कि अब के भन्ने त्यसलाई होइन, यहाँ लेफ्ट ह्यान्ड साइडमा काम भइरहेको हामी देख्न सक्छौँ है त साथीहरू। यता पुलको काम भने अब यो बिस्तारै हुँदैछ। अहिलेसम्म चाहिँ अब यहाँ कुनै त्यस्तो कामदारहरू देखिन्न के अरे। यता नयाँ नयाँ पिलरहरू उठाइएको छ यहाँनिर देख्न सकिन्छ। तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर रोकेर पनि हेर्नु पर्यो यसो एकछिन। दुई तिनवटा पिलर यहाँ यतापट्टि भने चार पाँचवटा पिलर अगाडि उठाइएको छ। उता यो साइडमा नयाँ पिलरहरू उठाइएको छ। तल पनि यो पिलरमाथि राख्नको लागि चाहिँ उता अगाडि चाहिँ निर्माण गरिएको छ, निर्माण गरिँदैछ, ढलान गरिँदैछ होइन। पछि त्यो मेसिनले ल्याएर चाहिँ माथि राख्ने होला सायद। र बाणगङ्गा खोला देख्न सकिन्छ। यहाँनिर चाहिँ पुलको नयाँ काम चाहिँ, नयाँ पुलको काम चाहिँ हुँदैछ, देख्न सकिन्छ। पिलरहरू उठाइएको छ लेफ्ट ह्यान्ड साइडमा। गाडीहरू पनि आएको आइछ यार, हाइसहरू।
र यहाँनिर देख्न सकिन्छ साथीहरू, एउटा ठुलो मेसिन राखिएको छ। र यसरी नै अब यो यतातिर चाहिँ राखिएको छ यो पुलको कामहरू, अझै पुल पिलरको माथि चाहिँ राखिएको छ बिम भन्ने कि के भन्ने अब यो पुलको चाहिँ हैन। र अहिले म बाणगङ्गा खोला भन्दा पनि यो हाम्रो बाणगङ्गाको खोला चाहिँ कटिसकेको छु। र आज जेठ महिनाको पनि लास्ट दिन रहेको छ, 31 गते रहेको छ। र आज तपाईहरुको लागि अपडेट लिएर म आइरहेको छु। र बोटगाउँमा पुगिसकेको छु, बोटगाउँ चोकमा। र बाटोको काम केही पनि देखिँदैन साथीहरू हैन, नर्मल नै छ। यतापट्टि माटोहरू चाहिँ थुपारेर राखिएको छ। पहिला चाहिँ अझै पनि खाल्डो थियो यो दुवै बाटोको साइडमा, पुरानो बाटोको साइडमा, किनभने यो बाटो त अब 4 लेन बन्ने हो होइन। र साइड साइडको बाटो खाल्डो थियो र अहिले पनि खाल्डो नै छ, तैपनि केही हदसम्म चाहिँ माटोहरू पुरिएको छ। दुवै साइडमा माटोको थुप्रो लगाएर राखिएको छ। कुनै कुनै ठाउँमा देख्न सकिन्छ, जस्तो कि यहाँ रहेको छ राइट ह्यान्ड साइडमा होइन। र देख्न सकिन्छ यो बाटोको यो दुवै साइडमा चाहिँ केही हदसम्म चाहिँ बाटो लेभलमा ल्याइएको छ माटोहरू पुरेर होइन। यो पुरानो पिचमा हिँडिरहेको यो बाटोभन्दा दुवै साइडमा देख्न सक्नुहुनेछ, यता पनि देख्न सक्नुहुनेछ यो माटोको थुप्रोहरू राखिएको छ। र यहाँनिर चाहिँ कलभर्टको काम चाहिँ भइसकेको छ, कलभर्टको काम भएको छ। र बाटोको कामहरू भने बाँकी नै छ अझै, प्रशस्तै कामहरू बाँकी छ अझै पनि। र धुलो उडिरहेको छ साथीहरू होइन, क्यामेरामा खासै देखिएको छैन होला धुलो चाहिँ, तर प्रत्यक्ष चाहिँ धुलो नै उडिरहेको छ जे होस्। र यो साइडमा पनि देख्न सकिन्छ यो माटोहरू थुपारेर राखिएको छ। र कन्स्ट्रक्सनको कामहरू यहाँबाट सञ्चालन गर्ने गरिन्छ। यहाँनिर रहेको छ एउटा बेस भनौँ, अब त्यहाँ निर्माण सामग्रीदेखि लिएर अब जति पनि मेसिनरीहरू त्यहाँ राख्ने गरिन्छ होइन। यो बुटवल गोरुसिङे रोड एक्सपान्सन प्रोजेक्टलाई बनाउनको निम्ति, सम्पन्न गर्नको निम्ति त्यहाँनिर चाहिँ बेस रहेको छ भनौँ। अब त्यहाँनिर मेसिनरीहरू लगायतका निर्माण सामग्रीहरू राख्ने ठाउँ रहेको छ, जुन मैले देखाएँ तपाईँहरूलाई बाटोको यो बायाँ साइडमा। र बाटो चाहिँ धुलाम्य रहेको छ यतिखेर, पानी परेको छैन होइन, विगत 2-4 दिनदेखि भनौँ अथवा एक हप्तै हुन लाग्यो, अब यतातिर परेको पनि हुनसक्छ होइन। तर अहिलेलाई चाहिँ सुक्खा नै छ यो होइन, लगभग लगभग एक हप्ता नै भइसक्यो पानी पर्न सकेको छैन, जसले गर्दा तापक्रम पनि यतिखेर 36-38 जति हुने गर्छ यो दिउँसोमा चाहिँ, जसले गर्दा व्यापक गर्मी बढेको छ र सँगसँगै धुलो पनि उडिरहेको छ। गोरुसिङे अझै 11 किलोमिटर रहेको छ यहाँबाट।
र यहाँ देख्न सक्छौँ एम्बुलेन्स आइरहेको छ यतातिरबाट। ठाउँ ठाउँमा जहाँनिर यो कलभर्ट निर्माण गरिएको छ त्यहाँनिर चाहिँ पिचहरू फुटाइएको छ, जसले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ बाटो अफरोडिङ रहेको छ होइन। बिचबिचमा जहाँनिर चाहिँ कलभर्टहरूको निर्माण गरिएको छ नयाँ नयाँ, त्यहाँनिर धुलो पनि उडिरहेको छ अलिअलि र त्यसै गरी खाल्डाखुल्टीहरू भएका छन्। गड्याङ गुडुङ चाहिँ हुन्छ अलिकति, बाटो चाहिँ लेभलमा छैन नि त, पिच फुटाइएको छ। र यतातिर भने माटोहरू चाहिँ खसालिएको छ। र हामी चाहिँ बनगाई भन्ने ठाउँमा आइपुग्यौँ यतिखेर। बाणगङ्गा भनौँ न, कपिलवस्तुको यो बाणगङ्गाको बनगाई। र अहिले भने अलि शीतल गऱ्यो है साथीहरू, बादल लागिरहेको छ यतिखेर, अलि शीतल भयो होइन बादलले गर्दाखेरि। र अहिले म चाहिँ बनगाईमा आइपुगेँ होइन। यसलाई कोइली बनगाई पनि भनिन्छ। योभन्दा अगाडि आएको चोकलाई बनगाई र यसलाई चाहिँ कोइली बनगाई चाहिँ भन्ने गरिन्छ। र हामी अगाडि देखिएको यो गेट रहेको छ, बायाँतिरको गेट। यहाँबाट हामी लक्ष्मण घाट पुग्न सक्छौँ। यो गेटदेखि भित्र गइसकेपछि 2-4 किलोमिटर होला, त्यहाँ गइसकेपछि त हामी लक्ष्मण घाटमा पुग्न सक्छौँ। भने हामी यता अगाडि जाँदैछौँ र यो महेन्द्र हाइवे हुँदै अब हामी चाहिँ गोरुसिङ्गेतिर निस्किनेछौँ। र यहाँनिर भने एउटा ऊ रहेको छ कि यो महेन्द्र राजमार्ग मध्यखण्ड भनेर भनेको छ, नेपाल भारत सहयोग। यहाँनिर एउटा पुरानो चाहिँ उहिले पालाको महेन्द्रकै पालाकोमा राखिएको यो स्तम्भ जस्तो छ एउटा होइन, नेपाल भारत सहयोग महेन्द्र राजमार्ग मध्यखण्ड रहेको छ। यहाँनिर यसको म फोटो पनि लिन चाहन्छु।